नमस्कार, भिडियो क्लिक गरी हेरिरहनुभएका मेरा सम्पूर्ण साथीहरू तथा दर्शकहरूलाई क्लिक गरिसकेपछि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने भिडियो एकदमै महत्त्वपूर्ण एउटा ऐतिहासिक महत्त्व बोकेको क्षेत्र सिन्धुली जिल्लामा पर्ने कमलामाई नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको सिन्धुली गढीसँग सम्बन्धित छ। र आज हाम्रो यात्रा र तपाईलाई त्यो आसपासको सिन्धुली गढीको आसपासका विभिन्न गढीहरूको रमाइला ठाउँहरू देखाउनेछौँ। र यो ठाउँसम्म पुग्नलाई काठमाडौँबाट 133 किलोमिटर दूरी पार गरेर धुलीखेलबाट बीपी राजमार्ग प्रयोग गरेर हामी यहाँसम्म पुग्न सक्छौँ भने तराईबाट लगभग बर्दिवासदेखि 50 किलोमिटर र सिन्धुलीको सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर पार गरेर यो क्षेत्रसम्म पुग्न सक्छौँ। हामी फाइनल्ली सिन्धुली गढीको प्रवेशद्वारनिर आइ नै सकेका छौँ र हामी भित्र छिरि नै सकेका छौँ। र यो महाभारत श्रृङ्खलामा पर्ने क्षेत्र हो र यसको समुद्र सतहबाट लगभग 1450 मिटरको उचाइमा छ र 27 डिग्री 16 मिनट 42 सेकेन्ड अक्षांश र 85 डिग्री 57 मिनट 23 डिग्री देशान्तरमा पर्दछ यो क्षेत्र। यो क्षेत्र लगभग ऐतिहासिक जुन पृथ्वीनारायण शाहको एकीकरणको राजनीतिक यात्रासँग सम्बन्धित छ र हामी तपाईलाई राम्रो राम्रो यहाँका डाँडाकाँडाहरू र विभिन्न गढीहरू हामी देखाउँदैछौँ। हामी समथिङ नजिक नजिक पुग्दैछौँ। हामी बीपी राजमार्ग छोडेर लगभग बर्दिवासतिर जाने बाटोको दायाँ क्षेत्रबाट हामी गेट प्रवेश गरिसकेपछि फेरि हामी पुनः अर्को गेट लगभग मेन गेटबाट भित्र हामी छिर्दैछौँ। एकदमै रमाइलो छ। र यो क्षेत्रलाई अथवा यो सिन्धुली गढीलाई किन ऐतिहासिक क्षेत्र भनेको भन्ने लगभग तपाईहरूलाई सबैलाई थाहा नै होला, तैपनि मैले केही जानकारी गराउने छु। प्लिज भिडियोलाई तपाईँले चाहिँ अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनुहोस्, यदि मन परे लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्। र यो हामी पार्किङ स्थलमा पुगि नै सकेका छौँ। हामी बिस्तारै अगाडि बढी नै रहेका छौँ। यहाँ सोध्दैछौँ, यहाँ दुईटा गढीको स्थापना गरेको रहेछ अहिले, एउटा ठुलो गढी र सानो गढी। हामी अहिले चाहिँ ठुलो गढीतिर जान्छौँ। ठुलो गढी यता पर्छ भनेर त्यहाँ हामीलाई जानकारी भइसकेको छ। र एकदम रमाइलो नै छ। एकातिर ऐतिहासिक क्षेत्र आफ्नो ठाउँमा छँदैछ र अर्कोतिर एउटा प्राकृतिक सौन्दर्य जुन पर्यटकीय स्थल जुन पर्यटकलाई चाहिने जुन मनोरम प्राकृतिक सौन्दर्य हामीले यहाँ प्राप्त गर्न सक्छौँ। र यहाँ अगाडि अहिले चाहिँ जुन यहाँ रमाइलो पार्क पनि देख्न मिल्छ, पार्क रहेछ यहाँ। हामी पार्क पहिला घुम्नेछौँ। जुन यहाँ अगाडि बन्दै गरेको जुन भौतिक संरचना छ, हामी यो सानो गढी एकछिनमा आउनेछौँ हामी यहाँ। त्यहाँ सानो गढीमा जुन झन्डा फरफराएको छ, जुन यो भौतिक संरचना बनिरहेको छ, यो भौतिक संरचना यहाँ म्युजियम, सिन्धुलीगढीको म्युजियम चाहिँ बनिरहेको रहेछ यहाँ। ठुलो गढी पूर्व जानु अगाडि हामी पार्क पनि भ्रमण गरौँ। यहाँ पार्कमा एउटा शिलालेख रहेछ। यो शिलालेख मैले देखाउँदैछु र तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। शिलालेख सिन्धुलीगढीको इतिहाससँग सम्बन्धित छ र मैले यो पुरै पढेर सुनाउन सक्दिनँ र मैले यससँग सम्बन्धित केही मैले आफूले प्राप्त गरेको जानकारी मैले सेयर गर्न चाहन्छु। र सिन्धुलीगढीको इतिहासको कुरा गर्दा विक्रम सम्वत 1824 तिर अथवा त्यो समयमा चाहिँ पृथ्वीनारायण शाहको जुन नेपाल एकीकरणको समय चलिरहेको थियो त्यो समयमा र उता इन्डियातिर चाहिँ इस्ट इन्डियन कम्पनीको सरकार अथवा ब्रिटिस सरकार चाहिँ थियो इन्डियातिर। र यसभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800 मा नुवाकोट, 1801 मा मकवानपुर र 1814 मा किर्तिपुर विजय गरिसकेका थिए। र पृथ्वीनारायण शाहको टार्गेट भनेको कान्तिपुरतिर थियो र कान्तिपुरमा चाहिँ त्यस बखत तत्कालीन राजा चाहिँ जयप्रकाश मल्ल थिए। र पृथ्वीनारायण शाहले चाहिँ जयप्रकाश मल्लको जुन लाई एउटा चाहिँ हराउनलाई उनले चाहिँ त्यहाँ आर्थिक नाकाबन्दी लगाएको थियो त्यहाँ। अनि जसको कारणले गर्दा जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीसँग चाहिँ सहयोग माग गरेका थिए। र तपाईँले यहाँ बोर्डमा पनि त्यो सायद केही कुराहरू यो यहाँ जुन सूचनाहरू जुन राखिएको छ यहाँ पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। र त्यसपछि इस्ट इन्डिया कम्पनीको फेरि जुन चाइनाको तिब्बतसँग व्यापारिक नाका जोड्ने चाहिँ ठुलो उनीहरूको चाहिँ सङ्घर्ष थियो र काठमाडौँ र नेपाललाई चाहिँ उ गरेर आफ्नो कब्जामा लिएर अनि तिब्बतसँग चाहिँ व्यापारिक नाका खोल्ने उनीहरूको चाहिँ एकातिर स्वार्थ, त्यसलाई चाहिँ दुई नियत स्वार्थ भनिन्छ। र त्यही मौकामा चाहिँ जयप्रकाश मल्लले चाहिँ सहयोग मागे, जसको कारणले गर्दाखेरि इस्ट इन्डिया कम्पनीतिरका जस ब्रिटिस सरकारका जुन अङ्ग्रेज फौजहरू 2400 फौज हात हतियार सहित चाहिँ पटनाबाट जनकपुर हुँदै जनकपुर सिन्धुली हुँदै काठमाडौँ जाने उद्देश्यले र त्यहाँबाट लगभग काठमाडौँमा जयप्रकाश मल्लले जुन मागेको सहयोग र त्यहाँ जुन उनीहरूलाई चाहिँ एउटा सुरक्षाको लागि जयप्रकाश मल्लले खासै सहयोग मागेका थिए र त्यो कुरा चाहिँ पृथ्वीनारायण शाहलाई सुराकी मार्फत चाहिँ थाहा भयो। अनि जसको कारणले गर्दा फेरि पृथ्वीनारायण शाहले त्यहाँ विभिन्न चाहिँ एउटा आफ्नो रणनीति, कूटनीति चाहिँ प्रयोग गरेका छन् यस युद्धमा। जुन तपाईँ अगाडि हेर्दै पनि हुनुहुन्छ र एकदमै रमाइलो ठाउँ छ। र त्यो जुन उनले चाहिँ त्यहाँ केसम्म गरेका रहेछन् भने पृथ्वीनारायण शाहले त्यहाँ त्यो बिचमा जुन हाम्रो नेपालको जनकपुरदेखि हाम्रो सिन्धुलीसम्मको जुन बाटोमा पर्ने स्थानीयहरूमा बाट चाहिँ जुन खाद्यान्नहरू चाहिँ लुकाउन लगाएका रहेछन् र यतिसम्म पनि गरेका रहेछन् कि जुन जनकपुरको एउटा खाद्यान्न व्यवस्थापक दानदेव चौधरी भन्छ, त्यो दानदेव चौधरीलाई गायब समेत भन्नाले उसलाई कब्जा गरेर आफ्नो पक्षमा समेत पारेका रहेछन्। र त्योसम्म कहाँ आए, को आए र अङ्ग्रेजहरू कहाँनिर आउँदैछन्, के गर्दैछन् भन्ने कुरासम्म सुराकीका लागि समेत चाहिँ मान्छेहरू आफ्ना जुन सुराकीहरू प्रयोग गरिसकेका रहेछन्, परिचालन गरेका थिए अरे। अनि जसको कारणले चाहिँ एक एक सूचनाहरू चाहिँ पृथ्वीनारायण शाहलाई प्राप्त हुन्थ्यो। र अङ्ग्रेजहरू लगभग लगभग यो सिन्धुलीगढीको आसपास असोज 1824 असोज 15 गते चाहिँ पुग्दाखेरि उनीहरू त हात हतियार, तोप, बन्दुकसहित थिए र नेपाली लगभग लगभग यो किर्तिपुरबाटै बनाएको योजना थियो अरे उसको पृथ्वीनारायण शाहको। र त्यहाँ नेपाली सेना अथवा चाहिँ गोर्खा फौज नै भन्छ, त्यतिखेर गोर्खा फौज नै हो। गोर्खा फौज चाहिँ लगभग विभिन्न चाहिँ हात हतियार, त्यतिखेरको नेपालीको हात हतियार भनेको खुकुरी, धनुकाँड, घोयन्त्रो जुन घोच्ने हुन्छ त्यो, र सिस्नो र जुन अरिङ्गालहरू, त्यहाँ यो जङ्गलहरू हेर्न सक्नुहुन्छ। त्यहाँ एकदमै यो जङ्गलहरूमा अरिङ्गालहरू एकदमै धेरै थिए अरे। यहाँ चाहिँ अरिङ्गालको गोलाहरू रुख रुखमा अरिङ्गालका गोलाहरू एकदम कहाँ कहाँ छ अरिङ्गालको गोलाहरू भनेर एकदम सर्च चाहिँ गरेर एकदम पूर्व तयारीमा चाहिँ बसेका थिए अरे। र जुन तपाईँहरू हेर्दै पनि हुनुहुन्छ, अहिले मैले देखाएको छु यो हो, त्यो गढी यता पौवा गढी भन्छ, त्यो गढी भनेको यता पौवा गढी, पौवा गढीतिर चाहिँ को थियो भने जुन हाम्रो काजी वंशराज पाण्डे र खाजान्जी वीरभद्र उपाध्यायको नेतृत्वको फौज थियो त्यता पौवा गढीतिर चाहिँ। अनि अर्को तिर भनेको लगभग तपाईँको डुङ्ग्रेबासतिर, फेरि डुङ्ग्रेबासबाट चाहिँ वंशु गुरुङ र काजी श्रीहर्ष पन्तको चाहिँ नेतृत्व चाहिँ डुङ्ग्रेबास भनेको त्यहीँ पारी पर्दो रहेछ। त्यहाँ डुङ्ग्रेबास जुन अगाडि हेरिरहनु भएको छ त्यो डुङ्ग्रेबासतिर पर्दो रहेछ। अनि एकदम तयारी भएर चाहिँ बस्दाखेरि एउटा अङ्ग्रेजको तर्फबाट जुन इस्ट इन्डिया कम्पनीको कप्तान त्यतिखेर चाहिँ किनलकको नेतृत्वमा चाहिँ लगभग 2400 चाहिँ सेना आएर त्यहाँ आएका रहेछन्। यस क्रम चाहिँ हामी अगाडि तपाईँहरूलाई चाहिँ सानो गढीतिर पनि लैजान्छौँ। हामी ठुलो गढी को केही कुराहरू, केही दृश्यहरू देखाइसक्यौँ र ठुलो अब सानो गढी हेर्नुहुनेछ। र यी विभिन्न गढीहरूमा चाहिँ समग्रमा चाहिँ यहाँ ठुलो गढी, सानो गढी अनि उता पौवा गढी अनि डुङ्ग्रेबास गढी, यिनी गढीहरूलाई समग्रमा चाहिँ यसलाई सिन्धुली गढी भनेर चाहिँ भनिँदो रहेछ। किनकि जुन हामीले देखाएका ठाउँ अहिले जुन सानो गढी ठुलो गढीबाट मात्रै युद्ध चाहिँ सम्भव थिएन। बारे डुङ्ग्रेबासबाट पौवा गढी र यो यताको जुन सानो गढी ठुलो गढीबाट चारैतिर चाहिँ त्यतिखेरको जुन हाम्रो काली बक्स श्रीनाथ गोरख कम्पनी भन्छ, अहिलेको हाम्रो चाहिँ गोरखगण भन्छ। जस्तै हामीले विभिन्न चाहिँ सेनाहरूमा गणहरू छन्, जस्तै त्यही कुराहरू चाहिँ वज्रबाणी त्यतिखेर थियो अरे, त्यो पनि अहिलेको बर्दबहादुर गण भन्छ, सबुज कम्पनी भन्छ त्यतिखेर अहिलेको चाहिँ सबुज गणहरू, यिनीहरू चाहिँ सबैको त्यहाँ नेपाली झन्डा जुन फरफराएको पनि देख्न सक्नुहुन्छ। सबैको चाहिँ गणहरू चाहिँ अथवा चाहिँ त्यहाँ सेनाको गणहरू चारैतिर चाहिँ एकदम पूर्व तयारीमा हुँदाखेरि र ढुङ्गा त्यतिखेर भनेको एकदम डाँडो माथि डाँडोबाट तल चाहिँ आएको देखेपछि सिधै ढुङ्गा अनि धनुकाँड अनि ले चाहिँ प्रहार गरेर चाहिँ युद्ध गरेका हुन् रे। अनि अर्को चाहिँ रमाइलो कथा भनेको जुन ढुङ्गाले चाहिँ अरिङ्गालका गोलाहरूलाई चाहिँ हिर्काएपछि अरिङ्गालले टोकी टोकी लगभग लखेटी लखेटी चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ युद्ध जिताउन अरिङ्गालको पनि ठुलो हात छ अरे। त्यसैले भन्छ नि, युद्ध गर्नलाई बल होइन, तागत होइन, बुद्धि पनि ठुलो प्रयोग गर्नुपर्छ। अथवा हाम्रो यसबाट चाहिँ हामीले पाठ पनि एउटा हामीले सिक्न सक्छौँ। अनि हतियारले मात्रै होइन, बल बुद्धि पनि प्रयोग गर्नुपर्छ भनेर। र हामी सानो गढीबाट अब यहाँ रहेको जुन टुँडिखेल पनि रहेछ, यहाँ टुँडिखेल चाहिँ घुम्न हामी लैजाँदैछौँ अगाडि। र अङ्ग्रेजको तर्फबाट 1600 जना मारिएका थिए अरे यो युद्धमा र नेपालको तर्फबाट 600 जना चाहिँ फौजको मृत्यु भएको थियो र 400-500 तोप बन्दुकहरू चाहिँ अङ्ग्रेजका लुटेका थिए भनेर चाहिँ भनिन्छ। अझै पनि तपाईँहरूले चाहिँ जानकारीका लागि विभिन्न वेबसाइटहरू प्रयोग गर्न सक्नुहुन्छ र यो टुँडिखेलको दृश्य यहाँबाट देखिने रमाइलो रमाइलो ठाउँहरू हेर्न सक्नुहुन्छ। प्राकृतिक दृष्टिले पनि साह्रै नै रमाइलो यो ठाउँ, आफ्नो एउटा ऐतिहासिक महत्त्व बोकेको त एकातिर छँदैछ, अर्कोतिर यहाँ सामाजिक, आर्थिक र जुन पर्यटन हिसाबले पनि धेरै नै महत्त्वपूर्ण ठाउँ छ। तपाईँहरू पनि यो ठाउँ आउन सक्नुहुन्छ, धेरै कष्ट दुःख छैन यो ठाउँ आउनलाई। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अझै पनि सब्सक्राइब गरिदिनुहोस्, मलाई सब्सक्राइबको धेरै खाँचो छ।
सिन्धुली गढीसम्मको पनि लगभग लगभग तपाईँलाई यात्रा भिडियो हामीले यसभित्र चाहिँ हामीले विभिन्न चाहिँ सिनहरू चाहिँ राखिसकेका छौँ। र मन परे लाइक कमेन्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। यस्ता यस्ता चाहिँ ऐतिहासिक ठाउँहरू, एकदमै हाम्रो नेपालका रमाइलो ठाउँहरू, यसको हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्ने देखिन्छ र यस्ता लुकेका ठाउँहरू हामीले बाहिर ल्याउनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि हामीले विदेशी हाम्रो आन्तरिक पर्यटकहरू हामीले भित्र आएर हामीले पर्यटन प्रवर्धन चाहिँ हामीले गर्न सक्छौँ। अनि यही भन्दै तपाईँहरूले चाहिँ अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यसरी अगाडि आउने भिडियोहरू तपाईँले हेर्दै गर्नुहोस्। भिडियो हेरिदिएकोमा धेरै धन्यवाद। हस् त, अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हस्।